ल सबैजना साथीलाई गुड इभिनिङ है। अहिले चाहिँ म यो झिम्पखोला निसीखोला 4 झिम्पखोला स्थित रोपौटेको फाँटनेरको भिडियो चाहिँ क्रिएट गर्दैछु कि साथीहरू सबैजनाले हेर्नु ल। यतातिरको हाम्रो धान खेतहरू, गहुँ मकै छर्ने, आलु रोप्ने एरियाहरू कस्तो छ सबैजनाले हेर्नु है। हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट एउटा अवश्य पनि गर्नुहोला, लाइक पनि गरिदिनु होला, पेजलाई पनि फलो गरिदिएर सहयोग गरिदिनु होला होइन। यता गाउँठाउँको चाहिँ भिडियोहरू मैले देखाउँदै गर्छु, हजुरमाझ ल्याउँदै गर्छु होइन। यसको लागि हौसलाको लागि चाहिँ तपाईँहरूले चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला। ल हेर्नुहोस् त साथीहरू, यतातिरको एरिया चाहिँ यही नै हो है साथीहरू। यतानिर छ, यहाँ माथिनिर यो ठुलो घम छ नि, यो घम यसलाई के भन्छ, यो कभर हल हो के भन्छ होइन। यतातिर हाम्रो दुईवटा घरहरू बनिरहेछन्। यतातिरको माथि यो केन्द्रीय लाइन तपाईँको पोलहरू पनि गाडिसकेको छ, तर चाहिँ लाइन वितरण भएको छैन। त्यसपछि तपाईँहरूको यतातिर हेर्नुहोस् त, यो हस्पिटल जाने बाटो भयो यो होइन। यतातिर तपाईँहरूको गहुँ मकै कोदो सोदो इत्यादिहरू छर्ने ठाउँ हो यो होइन। यताको यो बाँझोतिरको अहिले बाँझो भइसक्यो, गोठसोठ बनाइसके। यतातिर चाहिँ यस्तो छ हेर्नु साथीहरू। यता पहिला यस्तो सिम थियो, बाटो हिँड्नु नमिल्ने थियो होइन। अहिले चाहिँ तपाईँको यो मोटर बाटो हालेपछि तपाईँको यत्तिको चाहिँ भइरहेछ क्या। तपाईँहरूलाई ल हेर्नुहोस्, यतातिर चाहिँ हाम्रो मौसम के छ भने एक हप्ता हुन लागिसक्यो, पानी पर्ला पर्ला जस्तो गरिरहेछ। हिउँ पर्ने सम्भावना पनि अलिकति मात्र जस्तो छ, तपाईँको पानी परेको छैन। तपाईँहरूकोतिर कस्तो छ ल हेर्नु, यस्तो सुक्खा राम छ यतातिर, खेतीहरू एकदम गहुँ सुकिरहेछन्। यताको यो चाहिँ हाम्रो सरकारी हस्पिटल अलपत्र छ। अरू तपाईँहरूको के छ त ल हेर्नु साथीहरू, यो चाहिँ हाम्रो यो रोड चाहिँ काना बगर जाने रोड हो कि निसीखोला यो हस्पिटल चोकदेखि काना बजार भन्दा पनि काना बगर भन्छ होइन, पुरानो नाम चाहिँ काना बगर भन्छ होइन, सुधार लेखाइमा चाहिँ काना बजार लेखिन्छ होइन। तर चाहिँ यो चाहिँ तपाईँको काना बगरतिर जाने रोड हो होइन। यो पुरै सिम हो पहिलाको होइन। यो बाटो आएपछि यो बाटोले गर्दाखेरि यताकोलाई हेर्नु न, सिम खेतहरू अहिले यस्तो बाँझो भइसक्यो कि, एकदम सुक्खा के गहुँ धान आलु रोप्ने जस्तो भइसक्यो होइन। तपाईँहरूको यतातिर पनि सिम सागतिर पनि हुन्छ नि त, सिम साग हुन्छ होइन। यतातिर सिम साग अलिअलि सिम साग छर्ने चलन पनि छ। तपाईँहरूले अरू के छ तपाईँहरूको सुनाउनुहोस्, तपाईँहरूकोतिर पनि भिडियोहरू फोटोहरू छ भने पठाउनु होला। हाम्रो निसीखोला बागलुङ पेजबाट तपाईँहरूको चाहिँ खिचेका भिडियो फोटोहरू चाहिँ हामी सिमसाग हो है साथीहरू, म हल्का जुम गर्छु होइन। ल हेर्नु, सिमसाग हो कि यो सिमसाग भनेको सिममा हुने भएर सिमसाग भनेको। तपाईँहरूकोतिर के भन्छ होइन। देख्नुभयो नि, यो सिम हो कि होइन, सिमपानी यही नै हो होइन साथीहरू। ल हेर, म नजिकै गएर देखाउँछु है त। आइया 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 आइया, ल हेर्नु है त, यो सिमसाग हो कि पानी साग भन्छन् कि सिमसाग भन्छन्, पानी साग पनि भन्छन् होइन यसलाई। तपाईँहरूले के भन्नुहुन्छ? हामीतिर यसलाई चाहिँ पानी साग भन्छौँ कि। यहाँ पनि छ होइन, पानी साग हो कि यो। तपाईँहरूले के भन्नुहुन्छ? पानी सागै भन्नुहुन्छ होला होइन, पानी साग भन्नुहुन्छ जस्तो लाग्यो कि। मजाले देखाउँछु, ल हेर्नुहोस् न, देखिरहेछ नि क्यामेराले, गतिलो छैन साथीहरू क्यामेरा, 5-7 हजारको फोन हो होइन। यो क्यामेरा चाहिँ अलिक गतिलो छैन, त्यसैमा हेरेर कस्तो देखिन्छ तपाईँले सुझाव सल्लाह दिनु होला होइन। यसमा चाहिँ म आभारी छु, किनभने अब क्यामेरा अलि राम्रो छैन। ल हेर्नु है त साथीहरू, यसलाई भन्छ हामी सिमी साग। सिममा हिलोमा हुने कारणले गर्दाखेरि सिम जस्तो पनि तल भाँसिन्छ नि त, त्यसलाई सिम भनेको भएर सिममा उम्रिने भएर सिम साग भनेको। तपाईँहरूतिर के भन्छ यो सागलाई, के भन्छ ल कमेन्ट गर्नु है त।